हेलो नमस्ते, म बुद्ध गुरुङ। मेरो यो अर्को ट्राभल भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको मेरो यो भ्लग ट्राभल सम्बन्धी नभएर नेपाली फेस्टिभल सम्बन्धी रहनेछ। जापानको इताबासी भन्ने सहरमा म्याग्दीको मोना समाजले दोस्रो मोना इताबासी नेपाल फेस्टिभल आयोजना गरेको यो पहिलो दिनमा तमुधी जापानले आफ्नो प्रस्तुति देखाउनको लागि सांस्कृतिक कार्यक्रम झाँकी अनि नृत्य तथा गायनको प्रस्तुति लिएर आज म चाहिँ यो इताबासी भन्ने सहरमा आएको छु। यो कार्यक्रममा, यो फेस्टिभलमा जापानमा रहेको विभिन्न सङ्घ संस्था, एकल जातीय तथा समूहहरूले चाहिँ आफ्नो जातीय पहिचानको कार्यक्रमहरू प्रस्तुत गर्ने साथसाथमा यही इताबासी सहरसँग मिलेर मोना समाजले कार्यक्रम गरेको हुँदा इताबासी सहरको स्थानीयहरूले पनि आफ्नो सांस्कृतिक कार्यक्रम अनि त्यसपछि झाँकीहरू प्रस्तुत गर्न गइरहेको छ। म तपाईँहरूलाई आज उक्त कार्यक्रम झाँकी अनि साथमा इताबासी सहरले सानो रेस्लिङ पनि राखेको छ। त्यो सबै कार्यक्रमहरू तपाईँहरूलाई म आज यो मेरो भ्लगमा देखाउने छु। कृपया भ्लगलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला है त। धन्यवाद।
त्यसै गरी मगर सङ्घ जापान, त्यसै गरी तमुथी जापान, त्यसै गरी तामाङ समाज जापान र लाखे नाच प्रस्तुतिका लागि नरेश महर्जन जो सिजोगाबाट यस फेस्टिभलमा लाखे नृत्य प्रस्तुतिका लागि उपस्थित हुनुभएको छ। उहाँहरूले हाम्रो परेडमा सहभागी भएर मोना जापान परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्दछ। परेड सुरु भइसकेको छ। विभिन्न नेपाली कला संस्कृति वेशभूषा झल्कने यस परेडले पक्कै पनि राम्रो दिनको सुरुवात गरेको छ भन्ने मलाई लाग्दछ। भइदिनु भएकोमा यहाँहरूलाई मोना जापान परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछ। जापानमा रहेका नेपाली विद्यालयहरू पनि सहभागी भएका छन्। त्यसै गरी हामी ससाना जापानी नानीहरूलाई पनि देखिरहेका छौँ। निकै नै अगाडि बढिरहेको छ। आज निकै नै।
तामझामसहित झाँकी प्रदर्शन अगाडि बढिरहेका छौँ। लगभग हामी झाँकी प्रदर्शनको अन्त्यतिर आइसकेका छौँ। हाम्रो औपचारिक कार्यक्रम।
र अब हाम्रो झाँकी यहीँसम्म रहेछ, सकिएको जानकारी गराउन चाहन्छु।
お願いします。